नमस्कार, कानुनका कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले रविले भर्खरै एउटा निवेदन दर्ता गराएका छन् जिल्ला अदालत रूपन्देहीमा। यसै विषयमा रहेर चर्चा गर्न गइरहेको छु। उनी अहिले कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेका छन्। अब सुरुमा रूपन्देही जिल्ला अदालतले धरोटीमा छोड्ने आदेश दिएको थियो, तर त्यसलाई बदर गर्दै रूपन्देहीले गरेको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको थियो अनि त्यसैलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। यसरी उनी अहिले मुद्दाको पूर्वपक्षको क्रममा थुनामा नै रहेका छन्। यसो भन्नुको अर्थ के हो भने उनी फैसला नहुन्जेलसम्मको लागि उनी कारागारमा कैद नै रहनुपर्ने अवस्था थियो। तर उनले भर्खरै मात्र एउटा निवेदन फेरि जिल्ला अदालत रूपन्देहीमा पेश गरेका छन्। अब थुनामुक्त हुन पाऊँ भन्दै उनले यो निवेदन दर्ता गराएका हुन्। अब के छ कानुनी व्यवस्था, यस्तो व्यवस्था उनी चाहिँ छुट्न सक्ने सम्भावना कतिको छ र कानुनमा चाहिँ यो सम्बन्धी व्यवस्था के छ त, आज यही विषयमा रहेर मैले यो भिडियो तयार पारेको छु। अब आउनुहोस्, उनले दिएको निवेदन के थियो र त्यो दफामा के छ कानुनी व्यवस्था, यही विषयमा रहेर हेरौँ। लामिछानेले जुन जिल्ला अदालतमा गरेको निवेदनमा उनले के भनेका छन् भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 68 र 71 बमोजिम थुनामुक्त हुन माग गरेका छन्। 68मा चाहिँ धरौट वा जमानत, ब्याङ्क जमानत लिएर छान्न सक्ने व्यवस्था छ भने 71मा चाहिँ के भनेको छ भने मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अभियुक्तलाई चाहिँ जमानतमा राख्न सकिने या थुनामा राख्न सकिने भन्ने व्यवस्था चाहिँ त्यहाँ रहेको पाइन्छ। अब यस सम्बन्धी कानुनी व्यवस्था ठ्याक्कै के छ त भनेर हेर्दाखेरि जस्तो 71 बमोजिम चाहिँ त्यस्तो प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा पछि गएर सुरुमा चाहिँ मानौँ कसैलाई थुनामा पठाइयो, पछि त्यस्तो प्रमाण फेला पर्यो जसको आधारमा ऊ चाहिँ निर्दोष छ भन्ने लाग्यो भने चाहिँ छान्न सकिने भन्ने व्यवस्था चाहिँ यो 71को व्यवस्था हो। अब यसलाई अलिकति डिटेलमा गएर हामी यहाँ यो ठ्याक्कै यो चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68मा के छ यसमा हेरौँ। अभियुक्तसँग धरौटी वा जमानत वा बैंक जमानत लिने भन्ने छ 68मा। र यसको उपदफा 1मा के भनेको छ भने दफा 67 को अवस्थामा हुनेमा बाहेक, त्यो दफा 67 भनेको थुनामा पठाउने अवस्था हो। अभियुक्तलाई कुन कुन अवस्थामा थुनामा पठाउने भन्ने कुरा दफा 67मा छ र त्यो अवस्थामा बाहेक भनेको छ। यहाँ थुनामा पठाउने अवस्थामा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुन सक्ने मनासिब आधार भएमा निज अदालतले निजसँग धरौटी जमानत वा बैंक जमानत लिई तारेकमा राख्न सक्नेछ भन्ने चाहिँ दफा 68 को व्यवस्था हो। यसलाई के भन्यो भने कसैलाई थुनामा राख्नुपर्ने अवस्था बाहेक अन्य अवस्था छ भने चाहिँ यसरी धरौटी जमानत लिएर राख्न सकिन्छ भन्ने कुरा चाहिँ गरेको छ। अब 71 को कुरा के छ त भनेर हेरौँ। त्यो चाहिँ अब अवस्थामा बाहेक भन्दा पनि अब त्यो त थुनामा राख्नुपर्ने अवस्था देखियो भनेर नै सर्वोच्च अदालतले अब उनलाई कारागारमा पठाएको अवस्था छ। त्यसो भए अब 71मा के भन्छ त, 71ले के भन्छ भनेर हेर्दा कारवाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भनेको छ। यसको उपदफा 1मा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि, त्यो चाहिँ फैसला नहुन्जेलसम्म जुनसुकै अवस्थामा रहेको भए तापनि भनेको अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न, 67 बमोजिम थुनामा राख्न वा 68 बमोजिम धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ भनेपछि त्यो 67 बमोजिम जुन उनलाई थुनामा राखिएको थियो, अब जुनसुकै अवस्थामा पनि 68 बमोजिम के गर्न सक्छ त भने धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ। र सुरुको पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी वा जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन भनेको छ। जुन पूर्वपक्षको क्रममा जेसुकै आदेश भए तापनि त्यो आदेश पछि चाहिँ के हुन सक्छ, फेरबदल हुन सक्छ भन्ने कुरा चाहिँ यसको सारांशमा भन्न खोजेको हो। उपदफा 2 ले के भन्छ भन्दा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा भन्ने कन्डिसन छ यहाँनिर। यत्तिकै उसले चाहिँ अब फेरि त्यो सुरुमा आफैले गरेको आदेश या आफूभन्दा माथिल्लो निकाय सर्वोच्च अदालतले गरेको आदेशलाई उसले बदर गर्न सक्ने त हुँदैन, तर के देखिनु पर्यो भन्दा बिना आधार त हुँदैन, तर त्यस्तो मनासिब आधार चाहिँ हुनु पर्यो। यो कसुरदार होइन, यो अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने आधार चाहिँ हुनु पर्यो। त्यस्तो आधार भयो भने अदालतले निजलाई थुनाबाट छान्ने आदेश गर्न सक्नेछ भन्ने चाहिँ व्यवस्था छ। अब त्यो आधार छ कि छैन, अदालतले त्यस्तो किसिमको आधार चाहिँ फेला पार्छ कि पार्दैन, तपाईलाई के लाग्छ, के उनले यसपटक चाहिँ थुनामुक्त हुन पाउलान् त? कमेन्ट गर्नुहोला। फेरि अन्य यस्तै जानकारीमूलक भिडियो सामग्रीको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा माग्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्कार।